यो श्रमदाताहरूले चाहिँ यो माथिबाट हेर्नुहोस्, यो ट्याक्कै यो यस्तै जङ्गल थियो, उहाँहरूले चाहिँ पुरा शक्ति लगाएर चाहिँ उहाँले यो सफा गर्नुभएको छ यहाँनिर। ल हेर्नुहोस् है, यसलाई चाहिँ भनिन्छ श्रमदान। जय श्रमदान। ल अब ल ल ओके, ल ल ल आदरणीय दर्शक, ल सम्पूर्ण श्रमदाताहरू लागि पर्नु भएको छ। श्रमदाताहरूले यो केही पनि असम्भव छैन भन्ने कुरा चाहिँ उहाँले प्रमाणित गरिरहनु भएको छ यहाँनिर। आदरणीय दर्शक, आज माथि कलाकार सिता राई भिरमा सफा गर्दै हुनुहुन्छ। ल यहाँनिर ल हेर्नुहोस् आदरणीय दर्शक, ल ल यो श्रमदाताहरूको यो भिड तपाईँलाई कस्तो लागिरहेछ र प्रतिक्रिया दिन नभुल्नु होला आदरणीय दर्शक है। ल हेर्नुहोस् त यहाँनिर हाँसो हेर्नुहोस् न, मुस्कान, यस। ल हेर्नुहोस् त यहाँनिर कमिला शैली, कमिला शैली आदरणीय दर्शक। ल आयो आयो यता आयो। ओके, हर्क साम्पाङको टिमले आज यो हेर्नुहोस् है यहाँनिर यो ल आमाहरू, वृद्ध आमाहरू हेर्नुहोस् त यहाँनिर सगरमाथाको चुचुरामा मेयर हर्क साम्पाङको फोटो पुर्याउने व्यक्ति यहाँनिर। ल यहाँनिर हाम्रो अध्यक्षजी पनि यहाँनिर लागि पर्नु भएको छ आदरणीय दर्शकबिन। ल हेर्नुहोस् यो हो, ल यो श्रमदान। ल हेर्नुहोस् हाम्रो सामुदायिक वनका अध्यक्षज्यू पनि यहाँनिर खटिरहनु भएको छ। ल यहाँनिर ल हेर्नुहोस् यहाँनिर ल सम्पूर्ण आमा, के वृद्ध के युवा के जवान, ल हेर्नुहोस् यहाँनिर, ल हेर्नुहोस् त श्रमदाताहरूको भिड, ल हेर्नुहोस् त यहाँनिर आदरणीय दर्शकबिन। ल हाम्रो बहिनी, ओ बहिनी हेर्नुहोस् यहाँनिर श्रमदान, ल हेर्नुहोस् यहाँनिर, ल यहाँबाट यताबाट यहाँनिर हेर्नुहोस् है श्रमदाताको टोली चाहिँ यहाँनिर खटिरहेको अवस्था छ। भिडभाड उकाली ओह्राली गर्दै यहाँनिर ल हेर्नुहोस् त यहाँनिर टिम नपुगेको अवस्था र अहिले कमिलाको शैलीमा श्रमदाताहरूले चाहिँ श्रमदाता टोलीले चाहिँ काम गरिरहेको छ। कमिलाको शैलीमा चाहिँ काम गरिरहेको म तपाईँलाई देखाउँदैछु आदरणीय दर्शक। आदरणीय दर्शकवृन्द, ल कमिलाको शैलीमा हाम्रो श्रमदाताहरूले चाहिँ काम गरिरहनु भएको छ यहाँनिर। हेर्नुहोस् हेर्नुहोस् यहाँनिर यो फोहोर माथिबाट चाहिँ झारिएको फोहोर होला। हेर्नुहोस् श्रमदाताहरूले चाहिँ कमिलाको शैलीमा आदरणीय दर्शकवृन्द। यतिखेर सामाजिक सञ्जाल सरकारले बन्द गरिसकेको छ, युट्युब फेसबुकहरू बन्द गरिसकेको छ। यद्यपि श्रमदाताहरूको लहर चाहिँ बढिरहेको अवस्था देखिन्छ यहाँनिर। यतिखेर श्रमदान स्थलमा कलाकार सिता राई भेटिनु भएको छ।
हजुर,
खासकुरा.कमको फ्रेममा म उहाँलाई स्वागत गर्छु। बहिनी स्वागत छ।
धन्यवाद दाजु।
के छ सन्चै?
हजुर हजुर, सन्चै छु। तपाईँ कहिले कोरियाबाट आएर, म तपाईँलाई क्वेसन गर्छु अब, तपाईँ कहिले कोरियाबाट आएर नेपालको जङ्गलतिर यसरी खासकुरा.कमलाई लिएर हिँडिराख्नु भएको छ नि?
ओहो यार, म यसरी एक वर्ष भयो नेपाल आएको, तर
ओ वा, ल वार्म welcome. अब ढिलै भए पनि हजुरलाई, तपाईँलाई पनि अब कोरियाको माटो छोडेर नेपाली माटोपनले छोएकोमा म एकदमै धेरै खुसी छु।
ओके thank you. आहा ओके thank you बहिनी।
हजुर
अनि आज तपाईँ यो श्रमदान स्थलमा भेटिनु भएको छ होइन, कसरी थाहा पाउनुभयो तपाईँ यहाँ?
हजुर, यस्तो कि मैले थाहा, अब म धरान जाँदा नि मलाई श्रमदान गर्नु त एकदम मन परेको, तर त्यहाँ जाँदा आफन्तकोमा बस्ने, अब श्रमदान गर्न जाउँ भन्दा उहाँहरू अब पहिल्यै गइसक्नु भयो, अनि पछि अब मलाई लाने मान्छे नै कोही पनि भएन।
अह अह आहा आहा आहा
तर म इन्टरनली होइन, अब जस हर्क साम्पाङज्यूलाई चाहिँ एकदम धेरै सपोर्ट गरेको मान्छे, उहाँले जहिलेबाट जित्नुभयो, मेयर हुनुभयो, त्यहाँबाट नै सपोर्ट मेरो मात्रै होइन, मेरो फ्यामिलीबाट नै उहाँलाई यति धेरै सपोर्ट छ कि अब कस्तो छ भने हाम्रो फ्यामिली चाहिँ फेरि के अरे यो श्रमदान गरेकोहरू खासै देखाउन चाहनुहुन्न नि त।
आहा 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 आहा
इभन मेरो सासु ससुराले पनि उहाँलाई खानेपानी ल्याउनु भयो भनेर धरान गएर 1 लाख रुपियाँ क्यास सहयोग गर्नुभएको छ हर्क साम्पाङ सरलाई नै भेटेर।
आहा हजुर हजुर हजुर।
अनि आज म चाहिँ ठ्याक्कै उमालाई म्यासेज गरिरहेको थिएँ, उमाले अनि नाना म त श्रमदानमा जानु लागेको, तपाईँलाई चाहिँ के छ तपाईँको भन्नुभयो।
आहा आहा
अनि ठ्याक्कै म पनि खाना खान लागिरहेको थिएँ, अनि ल त्यसो भए त खाना खाएर जाम श्रमदान, म कहिले गएको छैन, आज जानुपर्छ, किनकि मलाई पनि मान्छेले भेट्दा नि तपाईँ हर्क साम्पाङलाई सपोर्ट गर्नुहुन्न क्या, श्रमदानमा देखिँदैन भन्नुहुन्छ।
आहा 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 आहा
आज त्यही भएर आइपुगेको छु, तर मेरो फुल सपोर्ट भनेकै हर्क साम्पाङज्यूलाई हो।
हजुर। अनि अस्ति सोमबारको दिन चाहिँ मेयर साहब काठमाडौँ आउनु भएको थियो, राम्रो कार्यक्रम पनि भयो।
हजुर हजुर, म बाहिर थिएँ, मैले लाइभ हेरेँ, उहाँ आउनु भएको वेलकमिङमा यत्रो धेरैजना जनता उर्लिनु भएको देखेँ, म यति खुसी भएँ।
तपाईँहरूलाई जानकारी भएन? ए हजुर, अँ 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 अँ
म पनि काठमाडौँमै थिएँ भए चाहिँ सायद म त्यहाँ हुन्थेँ, सायद होइन हुन्थेँ, तर म बाहिर भएको कारणले चाहिँ अस्ति मात्रै यहाँ ल्यान्ड भएको, सो त्यही भएर चाहिँ म जानु पाइनँ।
अँ अँ अँ
मैले उमालाई सोधेँ, तिमी गयौ भनेको हामीले आयोजना गरेको कार्यक्रम किन नजाने भन्नुभयो, खुसी लाग्छ।
अँ अँ तिमीले अब ए सरी, हिजो आज के गरिरहनु भएको छ सीताजी तपाईँ?
म त के गर्नु, बिहे गरेँ, अब हाम्रो बिजनेस लिप्टु कलेक्सन त छँदैछ, बिहे गरियो, अब घरि घरको काम, घरि मेरो आफ्नै काम, घरि पसलको काम, कता कता त्यसैमा व्यस्त छु।
अँ अँ
र आज चाहिँ मैले स्पेसल हाम्रो श्रमदानकै लागि समय निकालेर आएको छु, किनकि यसरी अब अगाडि बढिराख्नु भएको छ हाम्रो युवा जोसहरू, वेल एजुकेटेड पर्सनहरू पोलिटिक्समा आउनु भएको छ।
अँ होइन, अँ अँ अँ
मेरो पनि चाहना पोलिटिक्स गर्ने नै हो क्या।
अँ अँ ओके।
सो त्यही भएर आज श्रमदानमा जोड्न आएको छु, जोडिन आएको छु, खुसी लागिरहेको छ। त्यही अब अरू त के गर्नु।
कलाकारिताबाट पुरै ब्याक भयो?
नो नो नो, मैले म कहाँ कलाकारिताबाट पुरै ब्याक छु त, मैले पाएको कामहरू त गरिरहेको छु, तर अहिले चाहिँ आफ्नैमा ध्यान दिइरहेको छु, आफैमा फोकस भइरहेको छु। कुनै दिन त्यस्तो समय पनि आउँदो रहेछ हामी केटी मान्छेको चाहिँ क्या।
ओके। होइन, केटी मान्छेको होइन, केटा मान्छेको पनि मान्छेको भनौँ, किनभने केटा र केटी भन्दा रेसिस्ट भन्लान् हामीलाई।
हजुर,
विवाह पछिको जीवन चाहिँ कस्तो हुँदो रहेछ?
ब्युटिफुल।
ब्युटी हो।
यस, आफूले जिउन जान्यो भने सो ब्युटिफुल, आफूले जिउन जान्यो भने I think so worst.
तर विवाह चाहिँ धेरै मोडल तथा कलाकारहरूले के भन्नुहुन्छ भने विवाह चाहिँ बन्धन हो, जसको कारणले चाहिँ हामीलाई स्वतन्त्र भएर जिउन दिँदैनन् भनेर भन्छन् क्या, तपाईँ के भन्नुहुन्छ?
Oh my God, त्यो चाहिँ यस्तो हो, कुनै कुनैकोमा त्यो हुन्छ, सबैकोमा त्यो हुँदैन।
हजुर
मेरोमा चाहिँ एकदम त्यो चाहिँ उल्टो छ है।
हजुर हजुर
म त बिहे गरेपछि यस्तो फ्रिली झन् लाइफ जिउन पाएको छु है। अब किनकि बिफोर म्यारेज म अलिकति सबै आफै फ्यामिली यताउता सबै म आफैले गर्थेँ भने आफ्टर म्यारेज एभ्रिथिङ सासु ससुरा होइन।
हजुर या ओके
अनि त्यही भएकोले पनि आज म श्रमदान हिँड्छु भन्दा पनि चुलोमा खाना बनाइराखेको टक्क छोडेर आफ्नो मात्रै थाल माझेर आइहालेको क्या खाइसकेर, किनकि सबै ल ठिक छ सासूले जाने जाऊ हामी गरिहाल्छौँ टाइपको छ।
आहा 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 आहा
त्यो चाहिँ आफ्नो फ्यामिली र आफूमा पनि डिपेन्ड पर्छ होला, र आफूले कति लिने र कति नलिने भन्नेमा पनि फरक पर्छ।
हजुर।
मलाई लाग्छ आफ्टर म्यारेजको लाइफ चाहिँ त्यस्तो बन्धनमा चाहिँ हुँदैन, आफूले जिउन जान्यो भनेर आफूले बोल्न सक्यो, टट्न सक्यो भन्ने चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ। तर मेरो फ्यामिली बिल्कुलै त्यस्तो हुनुहुन्न, वेल एजुकेटेड हुनुहुन्छ।
एलिना चौहान बहिनीको घटनाक्रमहरू हाम्रो अगाडि छरपष्ट छ होइन?
सो हजुर
एलिना बहिनीले चाहिँ सामना गर्नुभएको घटना, गर्नु परेको घटनाक्रमहरू दुःखद छ, त्यसमा हामी उहाँप्रति छौँ, एउटा के भन्ने, हामी दुःखी छौँ होइन एलिना बहिनीप्रति। उहाँ एउटा नेपालको पपुलर सिङ्गर होइन, उहाँको वैवाहिक जीवन चाहिँ नराम्रो गरी अन्त्य भएको छ होइन, तपाईँ फेरि खुसी हुनुहुन्छ।
हजुर हजुर,
यो बिचमा तपाईँ र एलिना बहिनीको बिचको जीवनको व्यवहारिक पाटो चाहिँ के हो जुन कुराले चाहिँ यो कुराहरू सिर्जना गर्यो?
त्यो त सायद मलाई लाग्छ आफ्नो पाटो हो। उहाँले भन्नुभएको छ उहाँको आफ्नो लभर बोय नै हो है।
हजुर हजुर
म चाहिँ के भन्छु भने लभमा टाइम टेक गर्नुपर्छ। अनि एउटा छ, म त लभ लेडिजहरूको आफ्नो आफ्नो खुसीको कुरा हो, तर म चाहिँ के भन्छु भने तपाईँहरू फिजिकल्ली मेन्टली पनि म्याच्योर्ड हुनुपर्छ क्या बिहे गर्नुलाई चाहिँ जस्तो लाग्छ क्या।
हजुर हजुर
किनकि बिफोर 25 चाहिँ अलिकति हामी त्यस्तै टिनेजर नै लाग्छ क्या। अब आफ्टर 25 गर्नुभयो, तर हुन त कति आफ्टर 25 गर्नेहरूको पनि त्यस्तो छैन। तर एलिनाको कुरामा चाहिँ उहाँहरूको अब आफ्नै सायद पर्सनल इस्यु केही थियो होला र त्यस्तो भयो होइन। तर त्यो पनि नराम्रो होइन, त्यो उहाँ आफू स्ट्रङ एउटा पाठ सिक्नुभयो लाइफमा चाहिँ। जहिले पनि हुन्छ नि केही न केही समय चाहिँ भगवान्ले पठाइदिन्छ अरे क्या।
हजुर आहा
सो त्यो समयमा चाहिँ तिमी कतिको मतलब आफू चलाकी भएर चल्न सक्छौ त, चलाकी गर्न सक्छौ त भन्ने कुरा चाहिँ आफूले ध्यान दिनुपर्ने रहेछ क्या।
आहा
सो त्यो समय आउँदाखेरि आफूले ल यो चाहिँ मेरो राम्रो पोइन्ट हो, यो चाहिँ नराम्रो पोइन्ट हो भनेर केलाउन जान्यो भने चाहिँ I think त्यो हुँदैन होला।
आहा आहा आहा
अनि म चाहिँ भन्छु लभमा टाइम टेक गर्ने, एकअर्कालाई अन्डरस्ट्यान्डिङ छ कि छैन, भोलि त्यो कम्प्रोमाइज गर्न सकिन्छ कि सकिँदैन, यदि सकिँदैन भने ब्रेकअप हुँदैमा केही पनि हुँदैन क्या, मलाई चाहिँ त्यस्तो लाग्छ है।
आहा आहा
सो अनि तपाईँहरू यदि अन्डरस्ट्यान्डिङ कम्प्रोमाइज गर्न सक्नुहुन्छ, अब लभ पर्दा चाहिँ हुन्छ नि, कहिलेकाहीँ लभ पर्दा चाहिँ you're my के अरे हुन्छ नि हनी बनी, अनि त्यसपछि एभ्रिथिङ, अनि त्यसपछि एकछिनमा रिस उठेपछि you're nothing टाइपको हुन्छ नि।
आहा आहा एभ्रिथिङ भनौँ न, एभ्रिथिङ।
सो यो कुराहरू पनि म चाहिँ के भन्छु भने बिफोर म्यारेज यदि तपाईँहरू लभमा हुनुहुन्छ भने चाहिँ सो गर्नुहोस् एकअर्कालाई, जुन नराम्रो पाटो राम्रो पाटो, यो पक्ष तिम्रो सुधार्नु पर्ने, यो पक्ष तिम्रो के अरे सुधार्नु पर्ने भन्ने चाहिँ दुवैबाट आयो भने र ल यतिको चाहिँ भोलि हामी के अरे आफ्टर म्यारेज पनि त्यो कुराहरूलाई म्यानेज गर्न सक्छौँ र अगाडि बढ्न सक्छौँ भन्यो भने चाहिँ अगाडि बढ्नु होला। तर म त हाम्रो एलिना सिस्टरलाई पनि के भन्छु भने भाग्यमा त्यो कहिलेकाहीँ त्यस्तो कुराहरू आउँछ, सो त्यसलाई एकदम सजिलै के अरे पचाउन सक्नुपर्छ र अगाडि बढ्न सक्नुपर्छ। यही त हो नि, मान्छे मरेरै जाने होइन, जति घमण्ड गरे पनि जति सम्बन्ध तोडे पनि हामी जाने बाटो त उयो हो। सो त्यही भएर बाँचुन्जेल अब नराम्रो भए पनि सायद कुनै समयको लागि भएला, आउने समयको लागि त सबै कुरा बाटो खुल्ला छ, सबै राम्रो सोचेर अगाडि बढ्नुपर्छ होला जस्तो लाग्छ है मलाई चाहिँ।
हजुर। सामाजिक सञ्जाल चाहिँ सरकारले बन्द गरेको छ।
हजुर
तपाईँहरू लाइमलाइटमा रहिरहने मान्छेहरू होइन, सामाजिक सञ्जालमा छाइरहने व्यक्तिहरू, सामाजिक सञ्जाल बन्द हुँदै गर्दाखेरि चाहिँ तपाईँहरू जस्ता मान्छेलाई कति असर पारेको छ?
हजुर हजुर हजुर। यस्तो असर त अब मलाई मात्रै होइन, सबैलाई परेको छ। अझ विदेशमा बस्ने जो मेसेन्जर वाट्सएपमा आफ्नो आमा बाबालाई कल गरेर कति बेला के खायो, कति बेला बिरामी भयो भन्ने कुराहरू एकदम धेरै असर गरेको छ।
हजुर।
तर यसमा के छ भने हामी युवा अब अवेर हुने बेला आयो र उठ्ने बेला आयो कि हामीलाई बारम्बार सरकारले दबाइराख्यो क्या।
हजुर। हजुर।
मलाई त यो एकदम मनमा कुण्ठा छ क्या यो कुराको चाहिँ। सो मैले टिकटकमा पनि हेरिरहेको छु र अब अहिले चल्ने भनेकै टिकटक हो।
प्लिज। टिकटक, ओन्ली टिकटक।
सो टिकटकमा हाम्रो जेनजी युथहरूले चाहिँ एउटा यो 8 सेप्टेम्बरमा चाहिँ जुन अब बानेश्वरको सभा हल घेर्ने र त्यसै गरी पोखरामा अनि बुटवलतिर विभिन्न एउटा युथहरूको चाहिँ ग्रुप बनाउनु भएको छ।
हजुर। हजुर हजुर।
सो अब तपाईँ हामी अब अहिले मात्रै रिसेन्टली इन्डोनेसियामा पनि त्यही भइरहेछ है, तपाईँलाई थाहा छ।
ओके ओके।
इन्डोनेसियाको कमेन्टहरू हेर्दा अब फिलिपिन्स पनि उठ्नुपर्छ भनेको छ। सो अब न ओन्ली के अरे फिलिपिन्स के, अब हामी नेपाली पनि उठ्न जरुरी छ र हामी जनता के हो र को हो भनेर हामीले एकदम धेरै सरकारले हेप्नु भयो क्या।
हजुर हजुर।
ठिक छ, यो रजिस्टर गर्नुपर्ने, के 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 अथोराइज लिनुपर्ने कुरामा यो जायज छ, तर यत्रो वर्ष चल्दासम्म चाहिँ हाम्रो सरकार किन निदाइरहेको? 84 नजिकै गर्दा चाहिँ उहाँहरू किन मतलब झस्किराख्नु भएको छ त भन्ने हो। अब म चाहिँ अबको युवा अवस्थालाई के भन्छु, म त ट्राभल गर्दा नि भनिरहेको हुन्छु क्या। सो तपाईँहरूको आमा बाबा दिदी बहिनी दाजुभाइलाई प्लिज एकछिन आएर तपाईँहरूलाई 5000 दिँदैमा भोट हाल्ने काम नगर्नुहोस्।
हजुर।
त्यो 5000ले 5 दिन खान पुग्छ, तर तपाईँले वर्षभरि चाहिँ दुःख पाउनुहुन्छ भन्ने मेरो चाहिँ त्यो छ क्या।
हजुर। हजुर। हजुर।
सो त्यही भएर अबको 84मा तपाईँ हामी नै हो के अरे सत्ता पल्टाउने चाहिँ हाम्रो जिम्मामा छ।
हजुर। हजुर।
हामीले त्यहाँ पुऱ्याएको र उहाँहरू त्यहाँ पुगेपछि हाम्रो टाउको माथि कसरी नाचिरहेछ।
हजुर हजुर। हजुर।
अब यो कुरा चाहिँ तपाईँ हामीले सबैले चाहिँ विश्वभरि हाम्रो नेपालभरि ज्ञान यो चाहिँ दिनुपर्छ कि अबको पुरानोहरूलाई चाहिँ अब पुरानैमा राखेर अब नयाँ नीति र नयाँ र जनता उठेर अब हाम्रो देश चलाउनु पर्छ भन्छु है म चाहिँ।
हजुर।
अनि यो सोसियल मिडिया जसरी ब्यान गर्नुभएको छ, यो चाहिँ उहाँहरूले अब यस्तो भयो नि त, फेसबुकले पनि मोनिटाइज दिन थाल्यो, अब एभ्रीवानले चाहिँ सजिलै पैसा अर्न गर्न पाउने भयो भने सरकारलाई उहाँहरूले हामीले ट्याक्स तिरेको चाहिँ भ्रष्टाचार गरेर खान पाउने, हामीले आफ्नै मतलब कति दुःखले मोबाइल किने भने चाहिँ त्यहाँबाट रेकर्ड गरेर आएको पैसाले उहाँले के भने अब जनताहरू धनी हुन थाले, अब हामीले चाहिँ यस्तो गर्नुपर्छ भनेर हामीलाई यसो झकझकाएको, अब कतिको झक्किन्छ भन्ने चाहिँ हामीमा डिपेन्ड पर्छ।
ओके, अर्न गर्ने भयो। हर्क साम्पाङजी, रवि लामिछानेजी अनि बालेन शाहजी चाहिँ सामाजिक सञ्जालबाट नै आएको नेताहरू हुनुहुन्छ होइन?
Yes, exactly.
अनि उहाँहरूलाई कमी गर्नलाई, उहाँहरूलाई चाहिँ खुम्च्याउनको लागि, डाउनफल गराउनको लागि यो गरेको भन्ने कुरा छ।
Down.
तपाईँ के मान्नुहुन्छ, यो हो त?
हुनसक्छ, त्यो पनि हो नि। अब किनकि अहिले सोसियल मिडियाको पावर यति धेरै छ कि साँच्चै तपाईँले भने जस्तो हर्क साम्पाङज्यू होइन, पहिला हामीलाई थाहै थिएन हर्क साम्पाङज्यू पनि हुनुहुन्छ भनेर।
थाहै थिएन।
जब अब उहाँले जित्नुभयो, मेयर भएर आउनुभयो, उहाँको श्रमदान छरपष्ट भयो, अब युकेतिर उहाँलाई सम्मान गरियो, सुम्निमा पार उहाँको लागि यति धेरै सहयोग आयो कि के अरे अब यिनीहरूले त सोसियल मिडियाबाट नै छाउने भयो, यिनीहरूले सरकारमा आउने भयो भनेर चाहिँ सायद त्यो पनि मलाई जहाँसम्म लाग्छ अरूले गेस गर्नु भएकोमा मेरो पनि त्यो गेस छ।
हजुर हजुर। तपाईँ जस्तै अपकमिङ
हजुर हजुर
तपाईँभन्दा भाइ बहिनी जो कलाकारितामा चाहिँ आफ्नो करियर खोज्नलाई लागि पर्न खोजिरहनु भएको छ, उहाँहरूलाई तपाईँको सन्देश के छ?
हजुर। सो म चाहिँ उहाँहरूको ब्राइट फ्युचरको शुभकामना दिँदै होइन, कलाकारिता क्षेत्रमा पनि लाग्ने हो, कलाकारितामा पनि राजनीति हुन्छ।
हजुर।
सो अब हामी कलाकार मात्रै नबनेर देश हाँक्ने कलाकार चाहिँ बन्नुपर्छ भन्छु। Not only music video, फिल्ममा मात्रै नभएर देश हाँक्ने कलाकार बनिदिनु होला। मेरो चाहिँ यही अपिल छ आउने भाइ बहिनीहरूलाई पनि है।
हजुर।
अब अहिले देश बिग्रिरहेको बेलामा कलाकारिता क्षेत्रलाई कसो असर नगर्न गर्छ नि त। सो कलाकारिता क्षेत्रमा पनि लाग्ने तर देश बनाउने कलाकार पनि बन्नुपर्छ अब हामी युवा चाहिँ, म चाहिँ भन्छु।
हजुर। हजुर। बालेन र हर्क मध्ये होइन
हजुर,
को राम्रो लाग्छ तपाईँलाई?
नो, उहाँहरूलाई प्लिज कम्पेयरै गर्न मिल्दैन के।
तपाईँ काठमाडौँको मेयर। हजुर प्लिज। जस्तै हजुर
दुवैजना नि आफ्नो सिटीमा एकदम राम्रो हुनुहुन्छ उहाँहरू दुवैजनालाई।
हजुर, तर बालेन शाहलाई त यहाँ मानिसहरूले खेदा खेदै छन् नि त होइन?
मिन्स खेदे खेदे।
जस्तै बालेन शाहलाई काम गर्न नदिरहेको होइन, कतिचोटि सताइरहेको, कामै गरेन, भ्रष्टाचार गर्यो भनिरहेको, यस्ता आरोपहरू छन् क्या।
हजुर हजुर, ए त्यो त उहाँहरूको बोल्ने मुख मात्रै हो।
हजुर।
हामीलाई देखाउनु यस्तो हो क्या, काम गर्नेले नि तपाईँको 100%मा 75% काम गरेर 25% खायो भने हामीले एक्सक्युज दिन सक्दैन, सक्छ नि।
ओके ओके
तर 25 काम देखेर 75 निल्यो भने त हामीले अफकोर्स देख्छ, हो कि होइन? त्यो हो, त्यो भएको हो के, उँभो लाग्न नदिएको हो। तर अब हामी आउँदैछौँ कि उँभो लाग्नलाई, उँभो लगाउनलाई चाहिँ त्यही नै हो।
ओके ओके। मेयर साम्पाङलाई त तपाईँको त्यहाँनिर अहिलेसम्म बजेट पास गर्न दिएको छैन होइन?
हजुर,
तपाईँहरू चाहिँ मेयर साम्पाङलाई चाहिँ राष्ट्रिय नेता बनाउनलाई यसरी खटिरहनु भएको छ, यो सम्भव छ त?
किन छैन ल?
हजुर।
अब हाम्रो केपी ओलीज्यू अनि त्यसै गरी हाम्रो पुष्पकमल दाहालज्यूले होइन सोच्नु भएको थियो होला त कुन गाउँमा जन्मेर यो ठाउँमा आइपुग्छौँ भनेर।
अह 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 अह
अब हर्कलाई त हर्कले मात्रै सोच्नु परेको छैन क्या, हामी सबले जनताले सोचिदिएको छौँ।
हजुर।
इभन रवि बालेन सबैको लागि हामी सोच्ने भइसकेको छौँ नि त।
ओके। हजुर हजुर
अब जनताले सोचिदिएपछि त्यो ठाउँमा कसो नपुग्ला?
हजुर।
नपुग्ने भन्ने नै छैन, असम्भव भन्ने चिजै छैन यहाँ केही पनि।
ओके, thank you बहिनी। Let's do it श्रमदान।
Yes, okay.
Jay श्रमदान, Jay Harka Sampang.
Jai Shramdaan and Jai Harka Sampang.
Thank you, thank
Thank you, Sewa.